यो अधिकारले पाएको कुरा हो त्यो पनि। र यसलाई त मैले कसैले मानेन भने पनि जबरजस्त लिने हो। एकपटकको स्काउट सधैँको स्काउट हुन्छ। तर एउटा कुरा के हो भने मैले चाहिँ जुन दिन मैले रासोपा जोइन गरेँ त्यो दिनबाट चाहिँ मैले स्काउटको सदस्य रहँदिनँ भनेर मैले त्यही दिनबाट घोषणा गरेर म गरियो। अब आज कुन हैसियतले बोल्न आइस भन्ने फेरि धेरैको प्रश्नमा उठ्छ होला। त्यसमा चाहिँ एकपटकको स्काउट सधैँको स्काउट लागु हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि म यति बेला अब जनप्रतिनिधिको हैसियतमा पनि पक्कै म त्यो चिज छँदैछ। अब मैले एउटा केही चिज अब आज जो जो यहाँ निर्वाचित हुनुभएको छ उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। सन्तोष कुमार थापाको नेतृत्वमा यति राम्रो आज यो कार्यसमिति नयाँ तदअन्तरिम कार्यसमिति गठन भएको छ, उहाँहरू सबैलाई बधाई अनि शुभकामना दिन चाहन्छु। वास्तवमा उहाँहरूलाई बधाई खान र शुभकामना लिन पनि फुर्सद छैन अब, किनभने त्यो तरिकाले काम गर्नुपर्ने अवस्था छ। स्काउट अरूलाई 24 घन्टा हुन्छ एक दिनमा भनिन्छ, तर स्काउटका लागि 36 घन्टा हुन्छ भनेर हामीलाई स्काउटमा गुरुहरूले सिकाउनुहुन्थ्यो। वास्तवमै उहाँहरूका लागि यसपटक यो 24 घन्टा 36 घन्टामा बदल्नुपर्ने उहाँहरूका लागि चुनौती छ। 11 महिनामा, अबको 11 महिनाभित्रमा उहाँहरूले 753 स्थान पालिकाको निर्वाचन, त्यसै गरी 7 प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन गरेर यो हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी छ। यो हस्तान्तरण गर्नु मात्रै ठुलो कुरा होइन, फेरि वर्षौंदेखि स्काउटिङ राजनीतिको गोल चक्करमा घुमेको हो, त्यस कारणले त्यसलाई शुद्धिकरण पनि गर्नुपर्ने उहाँहरूको दायित्व छ। स्काउटका लागि स्काउट यसपटक हुन जरुरी छ, किनभने यसपटक यहाँ तपाईँले जति अनुहार हेर्नुभयो भने स्काउटको जो युनिफर्म लाउनु भएको छ, म पनि स्काउट भएको नाताले यति चाहिँ ग्यारेन्टी म के गर्न सक्छु भने उहाँहरूले कुनै पनि राजनीतिक दलको सदस्यता लिनुभएको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब गर्ने स्काउटिङ भनेको मात्रै स्काउटको लागि हुनेछ। यो म किन पनि भनिरहेको छु भन्दाखेरि मैले लामो समय म स्काउटमा बसेको व्यक्ति हो, म सहसंयोजक भएँ, विगतमा लामो समय स्काउटिङ शुद्धिकरणमा धेरै नै प्रयास गरेँ, तर स्काउटिङको राजनीतिले यस्तो बनाइदियो कि अन्तिममा मलाई राजनीति गर्न बाध्य बनाइदियो, म राजनीतिमै हात पर्नुपर्ने अवस्था भयो। भनेपछि आज करिब करिब यो स्काउट शुद्धिकरण हुने अवस्थामा अब पुगेको छ भन्ने मलाई विश्वास छ। कसैले के प्रश्न उठाओस्, कसले के भनोस्, यति बेला सरकार छैन होला। सन्तोष कुमार थापालाई यसो अनुहार हेरेर, राजीव खत्रीको अनुहार हेरेर यिनीहरू साथी हुन् भनेर कसैले भन्ला, यहाँ अनुहार हेर्नुहोस्, सबैजना मेरो साथी हो। अरुणजी र म हामी अझ सन्तोषभन्दा अगाडिदेखिको साथी हो अरुण र म। श्रीवत्स बस्नेत जो त्यहाँ हुनुहुन्छ उहाँ हामी वर्षौँदेखिको साथी हो। मेरो गुरुहरू हुनुहुन्छ, उतापट्टि गुरुहरू हुनुहुन्छ, उहाँहरू मेरो वर्षौँ सन्तोषभन्दा अगाडिदेखिको गुरुहरू। त्यस कारणले अनुहार हेऱ्यो भने उहाँहरू मेरो सबै साथी हो, किनभने म पनि त स्काउटिङमा लामो समय बिताएको छु। त्यस कारणले कसैले कसैलाई साथीभाइको हिसाबले उहाँहरू नातागोताको सम्बन्धले हिसाब हेऱ्यौँ भने हाम्रो त्यो 10 पुस्तामा नि काहीँ हाम्रो सम्बन्ध पनि नपर्ला फेरि। त्यस कारणले गर्दाखेरि यस्ता ब्लेमहरूले केही फरक पर्दैन। तर सबभन्दा ठुलो कुरा भनेको संस्था शुद्धिकरणको यो मौका हो। यो बिचमा स्काउटले कस्तो कस्तो अवस्था गुजार्यो भन्ने कुराको भुक्तभोगी म आफू पनि छु। त्यस कारणले गर्दाखेरि यसपटक स्काउटले लय समाउँछ भन्नेमा म पूर्ण विश्वस्त छु। बच्चा बेलामा जसरी मैले स्काउटिङ देखेको थिएँ, त्यहाँ केही समस्याहरू थियो, त्यसलाई सुधारौँ भन्ने हाम्रो प्रयास थियो, तर यसरी सुध्रेला भन्ने चाहिँ हामीलाई थिएन। तर त्यस कारणले गर्दाखेरि विगतमा स्काउटभित्र गैर स्काउटहरूको हालिमुहाली हुन्थ्यो भने यसपटक स्काउटभित्र स्काउटहरू नै हुनुहुन्छ। त्यस कारणले यहाँ मैले जति अनुहार देखेको छु उहाँहरू धेरैजसो सानसानो बच्चा हुँदादेखि बोइज स्काउट गर्ल्स स्काउटमा सहभागी भएर आउनुभएको छ। कतिपय लिडर अवस्थामा आए पनि वर्षौँ लिडर भएर समय व्यतीत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो नेतृत्वप्रति मैले यति चाहिँ हक राखेर भरोसा मैले राखेको हो, यो मेरो हक पनि हो उहाँहरूप्रति राखेको। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति उठ्ने प्रश्न कुनै राजनीतिक नियुक्ति होइन। उहाँहरूले यहाँ आउने जति पनि सदस्य हुनुहुन्छ उहाँहरूले तलब भत्ता पनि पाउनुहुन्न, के तलब पनि पाउनुहुन्न उहाँहरू कसैले। यो भोलिन्टियर हो, उहाँहरूले भोलिन्टियर गर्ने हो यहाँ बसेर। त्यस कारणले गर्दा यसलाई धेरै राजनीतिकरण गर्न जरुरी नै छैन। अब वास्तवमा उहाँहरूले त यो राजनीतिलाई उखाल्न चाहिँ उहाँहरू आउनुभएको हो यहाँ। न उहाँहरूले यहाँबाट तलब बुझ्नुहुन्छ, न उहाँहरूले यहाँबाट कुनै लाभ लिनुहुन्छ। उहाँहरूले मात्र यो 11 महिनामा, 11 महिनाभित्रमा भनेको छ, 11 महिनाभित्रमा उहाँहरूले जहिले पनि निर्वाचन, जहिले उहाँहरूले यो बिचमा उहाँहरूको सक्रियता हुन्छ तब निर्वाचन गरेर हस्तान्तरण गरेर उहाँहरू जाँदै हुनुहुन्छ। त्यस कारणले मैले चाहिँ यति भन्नै पर्ने थियो।
र यो एउटा गर्वको आजको दिन पनि हो। र नेपाल स्काउट अब चाहिँ बिल्कुलै योभन्दा अगाडि कतिपय अवस्थामा तर्थ समितिहरू बन्थ्यो, तर तर्थ समिति बन्दै गर्दाखेरि काहीँ न काहीँ छासमिस मिसिहाल्थ्यो, फेरि मिसिने अवस्था रहन्थ्यो, तर यसपटक मिसिएको छैन। त्यस कारणले गर्दाखेरि म पूर्ण रूपमा विश्वस्त छु। यहाँ फेरि पनि कसैलाई राजनीतिक ब्लेम लाउन जरुरी छैन। स्काउट हो, एउटा स्काउट बच्चादेखि स्काउट बस्नुभएको छ, उहाँहरू विभिन्न तह पार गर्दै आउनुभयो। एउटा प्रहरी इन्सपेक्टर हुँदै डिएसपी भएर प्रहरी प्रमुख बन्दाखेरि, प्रहरी प्रमुख बन्दै गर्दाखेरि डिएसपी हुँदाखेरि फलाना नेता थियो, प्रहरी हुँदाखेरि फलाना नेता थियो भने जस्तै कुरा हो यो। उसको त स्काउटै उसले जिन्दगी बिताइराखेको छ त त्यो समयमा कतिजना प्रधानमन्त्री भयो होलान्, कतिजना मन्त्री भयो होलान्, त्यसको लेखाजोखा यहाँ गरेर हुन्छ? हुँदैन। किनभने उहाँहरू वर्षौँदेखि स्काउटमा हुनुहुन्छ, बाहिरबाट भित्रेर आएको होइन। त्यस कारणले यहाँ उहाँहरू स्काउटमा बस्नुभयो, स्काउटमै बस्दै गर्दा धेरैजना मन्त्रीहरू आउनुभयो, गर्नुभयो, अहिले नेतृत्वमा पुग्नुभयो। उहाँहरू नेतृत्व गरेर त कयौँ पहिलेदेखि नै नेतृत्व गरेर आउने व्यक्तिहरू पनि हुनुहुन्छ। आदरणीय कमल सर यहीँ हुनुहुन्छ, दैलेखको व्यक्ति जो त्यो दूर दराजमा बसेर स्काउटिङ अभियानमा यति लामो समयदेखि उहाँले साथ दिनुभएको छ, आज यो नेतृत्वमा हुनुहुन्छ। त्यस कारणले गर्दा म त यति विश्वस्त छु कि यहाँ सबै उमेर वर्गको देख्छु, सबै प्रदेश, करिब करिब सबै प्रदेशको यहाँ देखेको छु। सहभागिताको हिसाबले नै महिला पुरुष सबै सहभागिता राम्रो छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई बधाई या शुभकामना पाउने छुट पनि यति बेला मैले चाहिँ देखेको छैन, किनभने उहाँहरूले छोटो समयमा धेरै कुरा गर्नुपर्ने छ। यति बेला प्रदेश स्थानीय तह पनि रिक्त रहेको अवस्था छ, त्यसलाई पनि उहाँहरूले फुलफिल गर्दै मात्रै, फेरि पनि भन्छु, स्काउटले मात्रै स्काउटिङ गर्ने अवस्था उहाँहरूले सिर्जना गर्नुपर्नेछ। यति गर्नुभयो भनेदेखि यो जतिजनाको टिम छ नि, नेपाल स्काउटको इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ, यो चाहिँ पक्का हो। किनभने नेपाल स्काउटले पाउनु दुःख पाइसकेको छ, यहाँभन्दा के दुःख पाउनुपर्छ? राजनीतिक रूपमा नियुक्ति भएर पौठे जोडी खेलेर यहीँ कुटाकुट गरेर हानाहान भएर दुनियाँ चिज भोगिसकेको छ नेपाल स्काउट। अनुशासित संस्था भनेको छ, अनुशासनहीन चरित्र व्यक्तिहरूका कारणले नेपाल स्काउटको बदनाम बनेको छ। सधैँभरि यो बदनामको भारी अब नेपाल स्काउट बोकेर हिँड्न सक्दैन। किनभने मैले पनि जति बेलासम्म स्काउटिङ गरेँ मात्रै स्काउटिङ गरेँ, कुनै पनि पार्टीको सदस्यता लिइनँ। यति म विश्वासको साथ, त्यो घमण्डका साथ, त्यो घमण्ड कसैले भन्छ भने पनि भनोस्, तर मेरो आत्मविश्वास हो त्यो। जुन दिन मैले राजनीति गरेँ त्यो दिन मैले स्काउटिङ छोडेँ। यहाँका साथीहरूले पनि यति चाहिँ गर्नुहुन्छ, कसैलाई भोलि राजनीति गर्ने रहरै चलेछ, लडै चलेछ भने पनि स्काउटिङ छोडेर त्यो स्कार्फ खोलेर आउनुहुन्छ। जुन दिन स्काउटिङ गर्न मन लाग्छ फेरि राजनीतिको सदस्यता त्यागेर स्काउटमा जानुहुन्छ। यति चाहिँ मलाई विश्वास छ यो साथीहरूमा। यति भन्दै यहाँहरूलाई फुर्सद त छैन, फेरि पनि भनौँ बधाई शुभकामना। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नेपाल स्काउटले एउटा गर्विलो यो इतिहासमा हामी उभिएका छौँ, यति चाहिँ म भन्छु, किनभने मलाई उहाँहरूप्रति विश्वास छ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हाम्रा प्यारा माननीयज्यू, उहाँले धेरै कुराहरू भनेर जानुभयो। हाम्रो अहिलेको अवस्थामा साँच्चै भन्नुपर्दाखेरि चुनाव गराउनु पर्ने मात्रै हामीमाथि कार्यभार छैन, त्यो बाहेक पनि धेरै कार्यभारहरू छन्।